दाइ, यसको चर्चा परिचर्चा एकदमै छ यो पार्कको अहिले है।
हजुर
धरानको एउटा एक हिसाबले हेर्नु भने आम्दानीको आय स्रोत हो अहिले।
हजुर।
दिनमै यो श्रमसंस्कृति पार्क टोटलबाट कति जति आम्दानी हुन्छ यो काउन्टरबाट?
हाम्रो काउन्टरबाट चाहिँ आजको दिन अहिले चाहिँ 14,000 उठेको छ यो काउन्टरबाट होइन। माथिल्लो काउन्टरबाट चाहिँ मलाई थाहा हुँदैन त्यति साह्रो होइन। त्यो चाहिँ अब भोलि रिमा बहिनी माथि आधा धरानको गेटबाट थाहा पाइन्छ होइन।
हजुर हजुर
अनि गत अस्तिको शनिबार चाहिँ हामीले टोटल हाउसबाट चाहिँ गर्दाखेरि यो काउन्टरबाट 21,000 उठाएको थियो भने उठेको थियो।
हजुर।
अनि टोटल गर्दा चाहिँ भोलिपल्ट त्यो बहिनी रिमा बहिनीले भन्दाखेरि चाहिँ दाइ हामी 60,000 उठाएछौँ भनेर उठेको रहेछ।
कहिले कहिले एक दिनमै 60,000 है?
एक दिनमा 60,000, त्यो चाहिँ फर्स्ट रेकर्ड हो क्या हाम्रो।
हजुर। यो विकास कस्तो लागिरहेको छ तपाईँलाई? जब हर्क साम्पाङ मेयर भएर आयो, रातारात चमत्कार गरौँ भन्नुहुन्छ क्या जनताहरूले?
हजुर। विकासको विषयमा त अब वर्णन गरेर पनि साध्य छैन।
हजुर
यो सबै हाम्रो हर्क साम्पाङ मेयरको परिकल्पना।
हजुर
उहाँको सायद उहाँलाई उहाँ जस्तो एउटा जनप्रतिनिधि हामीले जनताले चाहिँ अब नचुनेको थियो भने सायद यो धरान परिवर्तन हुँदै हुँदैन थियो।
हजुर
अनि जबकि अब म भनेको त पहिल्यै उहाँको हामी चाहिँ यो उहाँ मेयर नभइकनको अब यस्तै विसङ्गति होइन, विकृति विसङ्गति यस्तै कुरामा चाहिँ अभियन्तामा उहाँले चाहिँ एकदमै उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि चाहिँ अब उहाँ चाहिँ एकदम राम्रो मान्छे रहेछ भनेर चाहिँ उहाँको पछि हामी उहाँको साथ चाहिँ उहाँको चाहिँ एउटा हाम्रो लिडर लिएर चाहिँ हामी उहाँको पछि हामी हिँडेको हो होइन।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म यहाँ एसडिएस रक गार्डनमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ एकदमै धेरै परिवर्तन भएको छ। मेयर हर्क साम्पाङज्यूले मेयर पदमा जितिसक्नु भएपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै रातारात चमत्कार भयो भन्दा नि फरक पर्दैन। तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो यो एकदमै फोहोर ठाउँमा आज चाहिँ यति धेरै पर्यटकहरू आउने ठाउँ भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एसडिएस रक गार्डन भनेर त पारिपट्टि पनि देख्न सक्नुहुन्छ, सचेत धराने समूह भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो विकास भएको छ। आज त झन् सायद गुरुङहरूको तमु लोसार पर्व भएको कारणले गर्दा बिदा हो, त्यसै कारणले एकदमै धेरै धरानबाट पर्यटकहरू आउनु भएको छ। तपाईँहरूलाई मैले यहाँबाट आएर यहाँको दृश्य जस्तोको तस्तै कैद गराएर देखाइरहेको छु। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यो एसडिएस रक गार्डन अन्त पारिपट्टिको रोज गार्डन लगायत माथि श्रमसंस्कृति पार्कसम्म तपाईँहरूलाई गएर आजको भिडियो देखाउने कोसिस गर्नेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले एकदमै धेरै धरानको आन्तरिक पर्यटकहरू आएर चाहिँ फोटो खिच्ने कामदेखि टिकटक बनाउने काम गरिराख्नु भएको छ। अहिले एकदमै चेन्ज पनि भएको छ यो एरिया। तपाईँहरूलाई म देखाउन चाहन्छु, एकदमै विकास भइरहेको छ अहिले धरान उपमहानगरपालिका। सायद त्यो 13 नम्बर पर्छ यतातिर च्याट्ट है, यस्तो भएको छ। अब यहाँनिर फेरि अर्को पार्क छ, त्यहाँभित्र पनि म तपाईँहरूलाई छिराउन चाहन्छु, भिजिट गराउन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँनिर यो रोज गार्डनमा आएको छु। आज चाहिँ एकदमै पर्यटकहरू चाहिँ धेरै आउनु भएको छ, सायद आज लोसार तमु भएर होला। हेर्नुहोस् यति धेरै आउनु भएको छ कि आज यहाँनिर साध्य नै छैन। फोटो खिच्ने पर्यटकहरूको धमाधम व्यस्तता तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सुन्दरी सुन्दरी धरानको महिलाहरू आउनु भएको छ, उहाँहरूले फोटो खिचिराख्नु भएको छ। एकदमै राम्रो छ यो गार्डन, यहाँको सबैभन्दा राम्रो गार्डन जस्तै फिल हुन्छ, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ रोज नै रोज छ क्या यो गार्डनभित्र चाहिँ। अनि चट्ट यता पनि राम्रो बनाउनु भएको छ। आज पनि तपाईँहरूलाई फेरि मैले एकचोटि यहाँ देखाउन चाहेँ, तपाईँहरूलाई कस्तो लाग्छ हेरेर जस्तोको तस्तै प्रतिक्रिया दिनुहोस्। यहाँ हेर्नुहोस् मितेरी पुलमा पनि यति धेरै घुइँचो छ आज पर्यटकहरूको, पारी पनि त्यस्तै छ। अब म तपाईँहरूलाई माथितिर श्रमसंस्कृति पार्कतिर पनि भिजिट गराउन चाहन्छु। हेर्नुहोस् यस्तो राम्रो छ रोजहरू यहाँ एकदमै धेरै छ। यहाँको तपाईँहरूलाई मैले माहौल आज जस्तोको जस्तै देखाउन चाहिरहेको छु। आज त्यति धेरै मैले अरूलाई इन्टरभ्यू लिने मन चाहिँ छैन, तपाईँहरूलाई मैले यो छोटो ब्लग देखाउने कोसिस गरिरहेको छु। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ हेरेर प्रतिक्रिया सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। अहिले चाहिँ साँझको टाइम भएर होला एकदमै दिन हुन्छ नि, मौसम चाहिँ एकदमै धुम्मिएको छ, कुहिरो पनि लाग्दैछ अलिअलि, तपाईँहरूले देख्न सक्नुहुन्छ धुम्मिरहेको छ। तर पनि यहाँ एकदमै धेरै पर्यटकहरू चाहिँ आउनु भएको छ। अहिले धरान उपमहानगरपालिकाको सबैभन्दा यो आय स्रोतको बाटो चाहिँ यो गार्डनहरू पार्कहरू बनेको छ। यहाँ श्रमसंस्कृति पार्कबाट लाखौँ लाख आम्दानी गरिरहेको छ अहिले धरान उपमहानगरपालिकाले। पहिले चाहिँ धरानमा यस्तो पर्यटकीय स्थल थिएन, अहिले चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ धेरै यस्तो पार्कहरू बनिसकेको छ। फेरि अरू पार्कहरू पनि धेरै बृहत रूपमा बन्दैछ। दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि स्वागत छ हाम्रो यस एसटिएस गार्डनमा।
हजुर आरामै हुनुहुन्छ हजुर?
हजुर, आरामै छु भाइ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ एकराज राई।
एकाराज राई।
एकराज राई।
हजुर तपाईँ त एकदमै जोसिलो फुर्तिलो हुनुहुन्छ नि आफ्नो कामप्रति।
हजुर। हजुर, काम भनेको काम हो नि भाइ। किनभने अब
हजुर कति भयो दादा हजुर तपाईँले यहाँ जब गरिसक्नु भयो?
जब गरेको भन्दा चाहिँ म सचेत धरानी समूहको मेम्बर हो होइन।
हजुर त्यो त थाहा छ।
हजुर होइन। अनि अब यो जब चाहिँ हामीले अब हस्तान्तरण गरिसकेपछि नगरपालिकाले हामीले साउन 9-8 गते हामीले गरेपछि हामीले चाहिँ साउनदेखि नै भनौँ न, ए साउन असार 8 गते हामीले हस्तान्तरण गऱ्यौँ।
हजुर
अनि त्यसको लगत्तै हामीहरूलाई चाहिँ नगरले चाहिँ हामीलाई म लगायत मेरा भाइ अनि दुईजना बहिनी हुनुहुन्छ गार्डनर, उहाँहरूले हामी चारजनालाई चाहिँ नियुक्त गर्नुभएको हो।
हजुर हजुर दाइ यसको चर्चा परिचर्चा एकदमै छ यो पार्कको अहिले है।
हजुर।
धरानको एउटा एक हिसाबले हेर्नु भने आम्दानीको आय स्रोत हो अहिले।
हजुर,
दिनमै यो श्रमसंस्कृति पार्क टोटलबाट कति जति आम्दानी हुन्छ यो काउन्टरबाट?
काउन्टरबाट चाहिँ हाम्रो काउन्टरबाट चाहिँ आजको दिन अहिले चाहिँ 14,000 उठेको छ यो काउन्टरबाट होइन। माथिल्लो काउन्टरबाट चाहिँ मलाई थाहा हुँदैन त्यति साह्रो होइन। त्यो चाहिँ अब भोलि रिमा बहिनी माथि आरा धरानको गेटबाट थाहा पाइन्छ होइन।
हजुर हजुर
अनि गत अस्तिको शनिबार चाहिँ हामीले टोटल हाउसबाट चाहिँ गर्दा चाहिँ यो काउन्टरबाट 21,000 उठाएको थियो भने उठेको थियो।
हजुर
अनि टोटल गर्दा चाहिँ भोलिपल्ट त्यो बहिनी रिमा बहिनीले भन्दा चाहिँ दाइ हामी 60,000 उठाएछौँ भनेर उठेको रहेछ।
कहिले कहिले एक दिनमै 60,000 है?
एक दिनमा 60,000, त्यो चाहिँ फर्स्ट रेकर्ड हो क्या हाम्रो यो श्रमसंस्कृति पार्कभित्र बनेको पार्क गार्डनहरू।
हजुर
किनभने हाम्रो यो गार्डनबाट पनि फर्स्ट रेकर्डै होला 21,000 उठेको थियो कि। त्योभन्दा त्यो सुरुमा अगाडि भने चाहिँ धेरै 18,000 16देखि 18,000सम्म उठाएको थियौँ हामीले शनिबारको दिन।
हजुर दाइ अनि यो त आम्दानीको स्रोत पनि होइन अहिले त बढिरहेको छ।
हजुर। हजुर, बढिरहेछ,
यस्तै तीव्र गतिमा अब धरानले फड्को विकासको फड्को मार्ने हो भने त नेपालकै नम्बर होइन सिटी बन्ने भयो त।
नम्बर 1 हुन्छ सिटी बन्ने हो। अब हुन पनि अब मेयर साहब आइसकेपछि उहाँले गरिदिइसक्नु भएको यो कदमहरूमा चाहिँ अब हामी सबै जनता धरानी जनताहरूले साथ दिइरहेका छौँ, दिनु पनि पर्छ।
हजुर
किनभने विकास भाषणले हुँदैन क्या होइन।
हजुर
पहिला पनि अब धेरै नेताहरूले भाषणमा मात्रै विकास हुन्थ्यो, नत्र यो ठाउँमा त केही थिएन नि त।
हजुर
तर उहाँभन्दा अगाडि मेयर साहब हुनुभन्दा अगाडि पनि त यहाँ विकास गर्नु चाहनेवाला हुनुहुन्थ्यो होला नि त।
हजुर
अब
एकदमै व्यस्त हुनुहुन्छ।
हजुर, अब अन्तिम दिन भयो कि अनि त्यो भएर चाहिँ हिसाब किताब पनि गर्नुपर्छ मैले होइन, अब बुझाउनुपर्छ नगरलाई, अब हिसाब किताब क्लियर नै गर्नुपर्छ हामीले होइन।
हजुर
अब यसमा
दाइ यो ठाउँमा यस्तो हुन्छ नि पार्कहरू बन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो?
कल्पना त गरेको थिइनँ भाइ, किनभने म पनि धरानमै जन्मेको मान्छे हो।
हजुर
आजभन्दा 2-3 वर्ष अगाडि त केही पनि थिएन यहाँ होइन।
जोस जङ्गल घाडी थियो नि।
गाडी थियो। अब हामीले यो सफा गर्दा नै हामीले सचेत धरान समूहको हामी दाजुभाइहरू दिदीबहिनीहरू धेरै मैलाहरू निकालेको थियौँ कि हामीले, फोहोरहरू होइन, कतिको हात काट्यो, कतिको खुट्टा काट्यो, कति लड्यो, कति भाइहरू बहिनीहरू, मै लडेँ, मेरै नङ गयो खुट्टाको होइन।
हजुर। हजुर।
तर भए पनि एउटा प्रतिफल राम्रो आयो, रिजल्ट राम्रो आएछ होइन।
हजुर।
25सम्म पनि राम्रै हुन्छ होइन, हुनुपर्छ, किनभने आफ्नो ठाउँ देश हो नि त यो।
हजुर। दाइ, पहिलेको मेयरहरूले यस्तो कल्पना परिकल्पना किन गर्न सकेन होला है?
उहाँहरूले चाहिँ अब सपना त देख्नुभएको थियो होला, तर साकार गर्नु सक्नु भएन होइन। किनभने त्यतिखेर उहाँहरूलाई अब देशको लागि भन्दा पनि आफ्नो लागि चाहिँ बढी हो, आफ्नो पार्टी भन्छ नि, पार्टीको लागि चाहिँ गर्ने भनेको थियो। तर मैले चाहिँ उहाँहरूमा त्यस्तो भिजनै थिएन क्या।
हजुर।
भिजन प्लस कन्सेप्ट पनि हुनुपर्छ नि त, आफ्नो देशको लागि गर्नुपर्छ, आफ्नो ठाउँको लागि गर्नुपर्छ भनेर उहाँहरूसँग भिजन र कन्सेप्ट नभएको।
हजुर।
उहाँहरू चाहिँ अलिकति मेरो सिधा भाषाले भन्छ, उहाँहरू चाहिँ अज्ञान हुनुभयो क्या, नलेज नभएको।
नलेज नभएको भन्नु भयो होइन?
अब आउने मेयरहरूले, अब मेयर हर्क साम्पाङमा एकजनाले उहाँले त बाटो देखाइदिनु भएको नि त, आफ्नो देशमा आफ्नो ठाउँमा गर्नुपर्छ है भनेर उहाँले बाटो देखाइदिनु भएको हो क्या।
हजुर।
त्यो बाटो चाहिँ अबको आउने अब भावी होइन पुस्ताहरूले पनि सिक्नु पऱ्यो, गर्नु पऱ्यो क्या आफ्नो ठाउँमा।
हजुर। अस्ति यहाँबाट तपाईँहरूको यो पार्कबाट उठेको पैसाले 7 लाख होला सायद, 7 लाख जतिले पर त welcome ट्रस्टमा पनि होइन बाटो अब आरसिसी ढलान गर्नुभयो।
हजुर, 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 त्यस्तो छ नि त। किनभने आफ्नो ठाउँमा आय स्रोत बढ्यो भने त आफ्नो ठाउँ बढ्ने हो नि त।
हजुर।
अब खालि विदेशीकै उसमा अब हाम्रो नेताहरूको बानी के छ भने ठुलो अब हेर्नु न ठुल्ठुलो नेताहरूको बानी खालि विदेशीको आश गऱ्यो तर आफ्नै ढुकुटी भऱ्यो क्या, हो कि होइन?
हजुर।
त्यो त सबले देखेकै छ नि त, देखेकै हो, सुनेकै हो, हेरेकै हो।
हजुर। दाइ, अनि कतिको आफूले आफूलाई प्राउड फिल गर्नुहुन्छ, आफ्नो देशमा पनि रोजगार पनि गरिराख्नु भएको छ?
म धेरै रोजगार पनि पाउने, आफ्नो आफ्नो देशमा गर्दा के चाहिँ हुँदैन भन्ने पनि भयो नि त, भयो त। यहाँ यस्तो उर्वर जमिन थियो होइन, खोलाको उसमा थियो, बगर थियो, अहिले हामीले सुन्दर बगैँचा बनाएको छौँ।
हजुर। हजुर। हजुर।
निर्धक्क साथ भनिन्छ, छाती फुलाएर गर्वको साथ भनिन्छ कि हामीले बनायौँ क्या।
अहिले त गुगलमा सर्च गरेर हेर्दा नि यो श्रमसंस्कृति पार्क त नम्बर 1मा आउँछ धरानको सन्दर्भमा, यति धेरै चर्चित छ।
अनि नम्बर, हजुर हजुर। अब अब यो एसिया कन्ट्रीका धेरै होइन, भुटानबाट, भारतबाट होइन भनौँ न त्यो कन्ट्रीबाट आउनुहुन्छ।
हजुर। हजुर।
अब पश्चिम नेपाल होइन, नेपालको परिवेशमा भन्यो भने पश्चिम नेपाल भनेर महाकाली अञ्चलबाट नै आउनुभएको छ क्या यहाँ हेर्नु, हर्क साम्पाङले बनाएको भनेर।
हजुर। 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 दाइ, यहाँ घुम्ने पर्यटकहरू चाहिँ बाहिरी पर्यटकहरू कतिको छ?
हर्क साम्पाङ हजुर,
आन्तरिक पर्यटक त भइहाल्यो।
आन्तरिक पर्यटक त भइहाल्यो, बाह्य पर्यटक पनि आउनुहुन्छ क्या यहाँ।
हजुर। हजुर।
भुटानबाट आउनुभएको छ, मैले भुटानबाट आउनुभएको छ, बङ्गलादेशबाट आउनुभएको छ,
भुटानबाट पनि त्यहाँसम्म नि हर्क साम्पाङको चर्चा परिचर्चा।
चर्चा छ भएको छ, चर्चा परिचर्चा राम्रो काम गर्ने कि राम्रो चर्चा परिचर्चा हुन्छ क्या।
हजुर।
अब नराम्रो काम गर्नेहरूको त त्यही हो, एउटा लिमिट हुन्छ नि सीमा। तर उहाँले गर्नुभएको भिजन, उहाँको भिजनले, उहाँको कन्सेप्टले बनेको यो श्रमसंस्कृति पार्क हो। नत्र भने आजभन्दा 3-4 वर्ष अगाडि श्रम भनेको के हो भने कसलाई पनि मलाई थाहा थिएन,
हजुर।
किताबमा मात्रै पढेको थियौँ श्रम भन्ने त।
हजुर।
तर यहाँ आएपछि हामीले श्रम होइन देख्यो, गरियो, भोगियो होइन। त्यसको मूलधार सूत्रधार त मेयर साहब नै हुनुहुन्छ।
हजुर। दाइ, यसको तपाईँलाई अघि पनि मैले सोधिहालेँ, यो पार्कबाट होइन दिनमा टोटल आम्दानी धेरैमा कतिसम्म भयो?
धेरैमा भन्दाखेरि यो त्यति साह्रो त उयो हुँदैन होइन।
हजुर।
अब जति पनि अब बिदाको बेला चाहिँ मेन कुरा चाहिँ यहाँ बिदा, सरकारी बिदा भयो भने स्कुलको नानीहरू आउनुहुन्छ, उहाँहरूसँग आउँदा गार्जेनहरू अभिभावक आउनुहुन्छ, त्यसै अनुसार चल्छ।
हजुर। हजुर।
कहिले यहाँ थोरैमा भन्यो भने हाम्रो 4000देखि अनि धेरैमा भनेको त त्यही हो, आजको रेट 14,000 छ।
हजुर। हजुर।
आज बिदा तौल दसैँ पनि भयो, प्लस आज सोमबार पनि भयो।
हजुर। हजुर।
अनि हाम्रो यो गार्डन चल्ने, हाम्रो पार्क चल्ने भनेको यो हप्तामा तिन दिन चाहिँ अलिक प्याकै हुन्छ।
हजुर।
जस्तै कि
टोटल 3वटै काउन्टरको भन्नु खोजेको यता दाइ, मैले जोडेर भन्नु पर्यो
ए जोडेर त त्यति चाहिँ म त्यति उयो गर्नु सक्दिनँ।
होइन,
आजको रेसियोले यहाँ 14,000 भयो भने माथि 28,000 भने चाहिँ लगभग 50-60 हजार जाँदैन आज चाहिँ, किनभने माथि अलिकति कम छ नि त रेट, 8,000 समथिङ 35,000 गएको छ यो हिसाबले।
लगभग 50-60 हजार। हजुर। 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 होइन, अस्ति सामाजिक सञ्जालमा पनि चर्चा परिचर्चा सुनेको थिएँ, 50,000 पनि एक दिनमै आम्दानी गरियो।
त्यो हुन्छ हुन्छ। त्यो अस्ति भने त्यो 60,000को हारामा थियो होइन।
हजुर, भन्दै हुनुहुन्थ्यो क्या।
60,000, त्यो 60,000 चाहिँ नेट आएको हो क्या हामीलाई। अब सामाजिक संरचना 50,000 भएको होला होइन, तर हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि माथि 8,000 र यो उयो गरेर चाहिँ 60,000 निस्केको छ।
हजुर हजुर। अनि दाइ, अनि यति धेरै होइन, यो अब धरान उपमहानगरपालिकाले दिनमै कमाइ गरिरहँदा पनि विरोधीहरूले चाहिँ हर्क साम्पाङले केही गर्नु सकेन कसरी भनिरहेको होला?
अनि त्यो त भन्नु नि, उहाँहरूको विरोधीहरूको कामै विरोध गर्ने हो नि त, किनभने उहाँहरूले गर्नु सक्नुहुन्न नि त।
हजुर
भिलेन त्यतिकै बन्दैन नि, हिरोको अगाडि भिलेन बन्छ, हिरो भएपछि त भिलेन हुने हो नि।
हजुर हजुर
अब भिलेनै भिलेनै चलाएको थियो पहिला, अनि हिरो नै जन्मेको थिएन क्या। अब हिरो जन्मिनु भयो, अब भिलेन त आइहाल्छ।
हजुर। तपाईँले भनेअनुसार हर्क साम्पाङ
हजुर।
हिरोसँग अब होइन।
अनि ऊ एन्डिङमा त आउनै पऱ्यो।
हजुर
अनि उहाँले पनि रोज, उहाँहरूले पनि त्यो खाएको त पचाउनु पऱ्यो नि त।
हजुर
जस्तै अब पार्टीमै हेर्नुहोस् न, काङ्ग्रेस, एमाले, राप्रपा भन्छन् नि, तर हामी त सबै नेपाली हो नि त जनता, त्यसमा किन हुने?
हजुर हजुर। पार्टीभन्दा देश ठुलो हो दाइ, पहिलो कुरा त।
देश ठुलो हो नि पहिलो कुरो। तर यहाँ चाहिँ कस्तो छ भने देशभन्दा ठुलो पार्टी भनेको छन् क्या पार्टीहरूले, पार्टीको हाइकमान्डले भनेको छ।
हजुर हजुर।
त्यो चलाउने पनि मान्छे मान्छे नै हो नि त, राजा चलाउने मान्छे हो, प्रधानमन्त्री चलाउने मान्छे नै। तर उहाँहरूले चाहिँ पार्टी भन्छ, तर पार्टीले चाहिँ के गर्यो त?
तर दाइ अहिले त धरानमा त्यस्तो लहर भयो कि जब मेयर हर्क साम्पाङ आइबस्दा श्रमदाताहरू यति धेरै खुसियाली साथ काममा आउनुहुन्छ।
हजुर हजुर हजुर, धेरै खुसियाली छ, आउनुहुन्छ।
पार्टीले हिजो छुटायो, दाजुभाइ झगडा गरायो, काटाकाट गरायो, तर एउटा राम्रो लिडर आउँदाखेरि धरान यति धेरै परिवर्तन भयो।
गरायो। हजुर हजुर
कसरी हेरिराख्नु भएको छ? तपाईँहरू त धरानको बासिन्दा जनता हुनुहुन्छ।
हजुर। होइन, राम्रो व्यक्ति त आउनुपर्छ क्या देश चलाउनको लागि।
हजुर
अनि राम्रो व्यक्ति आएपछि राम्रो व्यक्तिले राम्रो सुशासन पनि ल्याउँछ क्या, कानुन पनि ल्याउँछ।
हजुर हजुर
अब योभन्दा अगाडिका मेयर उपमेयरहरू आउनुभएको थियो होइन, उहाँहरूले सिर्फ उहाँहरूले आउनुभयो, उहाँहरूले आफ्नो पार्टीको सिद्धान्त अनुसार चल्नुभयो क्या, जनताको लागि देशको लागि चल्नु भएन क्या।
हजुर हजुर हजुर
यो एउटा टेवा, एउटा सिको हो क्या, यो एउटा उयो हो क्या।
हजुर।
अब चाहिँ यस्तो नेताहरू चाहिन्छ है भन्ने।
दाइ आफ्नो कामप्रति कतिको खुसी हुनुहुन्छ तपाईँ?
म खुसी छु नि आफ्नो ठाउँमा। म त किन गर्वसाथ भन्छु, म यो स्वच्छ धरानीबाट आउँदाखेरि आएर पछि मेरो भाइ बहिनीहरू थियो होइन, म पनि केही जान्ने जन्मेर त जानेर आएको होइन, तर मैले यहाँ सिक्ने मौका पनि पाएँ, हेर्ने मौका पाएँ, कमी कमजोरी के छ भने उहाँ बहिनी जस्तो बहिनीहरू भेट्नु पाएँ मैले।
हजुर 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 हजुर
हाम्रा गीता बहिनी हुनुहुन्छ होइन, उहाँबाट पनि धेरै नलेज हुनुहुन्छ हाम्रो फुलबारी सम्बन्धीमा।
हजुर हजुर
उहाँसँग मेरो सामान्य कुराहरू हुन्छ, हाम्रो गार्डन बनाउँछु, उहाँले प्रणय गर्नुपर्छ, दाइ यो गार्डन बनाउँछु भनेर।
हजुर हजुर। आफ्नै फ्यामिलीसँगै साथमै बसेर रोजगार गर्दै हुनुहुन्छ होइन? विदेशिनु परेन तपाईँ?
हजुर, विदेश परेन होइन, म पनि विदेशै जाने मान्छे हो, तर मैले एक वर्ष ग्याप गरेर यहीँ बसेँ क्या।
हजुर
मेरो पनि फ्यामिली, मेरो टोटल्ली फ्यामिलीहरू बाहिर छ, बोलाइरहेछ, तर मैले अब जान्छु, अब यहाँले सकाएपछि जान्छु भनेको भन्दा भन्दै कति वर्ष पुगिसक्यो भनौँ त्यस्तो।
हजुर। तर अब जानुहुन्न तपाईँ? अब त किन जान्न दाइ, बुढेसकालमा अब यस्तो जब छ हजुरको?
होइन, बुढेसकाल भन्दा नि परिवार पनि त हेर्नु पऱ्यो होइन, त्यस्तै हो।
हजुर।
हजुर छिटो आउनुहोस् ल, अब क्लोजिङ हुनु आँट्यो। अब जस्ट टिकट म लिँदिनँ, टिकट लिँदिनँ म, लिँदिनँ। अब हामी यो 6 बजे भनेको छौँ, 6:15 बज्छ होला।
बच्चाहरूलाई त फेरि हो दाइ फेरि है।
हजुर, कुनै कुनै बच्चाहरूलाई चाहिँ हामी लिन्छौँ, किनभने यहाँ सानोलाई चाहिँ हामी लिँदैनौँ।
हजुर, सानो सानोलाई, वृद्धताहरूलाई।
5 वर्ष 5 वृद्धहरूलाई पनि लिँदैनौँ,
हजुर
60 माथिको नलिने भनेको छौँ होइन।
हजुर।
अनि बच्चा 5 वर्षदेखि मुनिको नलिने भनेको छौँ।
दाइ हर्क साम्पाङज्यू कस्तो लिडर हो तपाईँले बुझेअनुसार?
मैले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा श्रम पिता भन्छ के भन्छ त्यसरी हो। उहाँलाई चाहिँ काम, उहाँले एउटा मेथड उहाँले बनाउनु भएको छ, काम गर्दाखेरि टाइम नहेर्नु भनेर भन्नुभएको छ क्या।
हजुर, श्रमपिता। हजुर
अनि म पनि त्यही हो, उहाँकै फलो गर्छु क्या। म काम गर्दाखेरि म टाइम हेर्दिनँ क्या।
हजुर
म कहिले बिहान 6 बजी पनि आउँछु, कहिले 7 बजी पनि आउँछु, बेलुका 8 बजीसम्म बस्छु।
हजुर
किनभने हामीले उहाँले दिनुभएको रोजगार होइन, नगरले दिनुभएको रोजगार हामीले इमान्दार गर्नुपर्छ क्या, गर्नुपर्छ।
हजुर
यहाँ बोट बिरुवाहरू छन्, यहाँ चराचुरुङ्गी छन्, यहाँ जनावरहरू छन्, त्यस्तोहरूलाई माया गर्नुपर्छ आफ्नो देशलाई। त्यस्तो भन्ने चाहिँ म मान्छे हो, म चाहिँ त्यस्तो सोच्छु। पहिला त्यस्तो नलेज थिएन क्या मलाई, जस्ट आइन्थ्यो यसो हेर्नु थियो, तर पछिबाट चाहिँ जब भिज्दै गएँ तब मलाई मन पऱ्यो क्या यहाँको मान्छेहरू।
हजुर। तपाईँलाई मेरो अन्तिम प्रश्न दाइ, जाँदा जाँदै, मेयर हर्क साम्पाङज्यू फेरि मेयर पदमै उठ्दा राम्रो कि सांसद हुँदा राम्रो?
उहाँको आफ्नो ठाउँ बनाउनु छ भने नि मेरै पद हो एक कार्यकाल सांसद भनेर टाढाको भएर सांसद भएपछि त केन्द्रमा जानुहुन्छ नि त।
फेरि एक कार्यकाल मेयर। हजुर।
केन्द्रमा गएपछि यहाँ वास्ता हुँदैन क्या। फेरि केन्द्रमा गएको कुराहरू यहाँ सुनिँदैन, यहाँको कुरा त्यहाँ पुग्दैन नि त, प्रत्यक्ष जनतासँग भेटिँदैन नि त, त्यो हो क्या।
हजुर। हजुर। बुलन्द आवाज उठाउनु त मिल्छ।
हजुर, बुलन्द आवाज मिल्छ नि। अब यहाँ अहिले हामी यहाँ बसेर सिंहदरबारमा त बोलेर खै त्यहाँ जाँदैन पनि, पुगिँदैन पनि त्यहाँ।
हजुर।
अब उहाँ सांसद भएर गयो भने त उहाँ चाहिँ अब प्रदेशको हेर्नुहुन्छ होला, के हेर्नुहुन्छ होला, केन्द्रको हेर्नुहुन्छ होला नि त, उहाँको आवाज पनि सुनिँदैन क्या। किनभने यो सानो ठाउँ हो नि त, सुनसरी क्षेत्रमा एकपल्ट जानुहुन्छ होला, तर अब त्यहाँको केन्द्र चलाउने त ठुल्ठुला नेता हुनुहुन्छ नि त।
हजुर।
त्यही
दाइ, तपाईँ अब रोज यो रक गार्डनमा जब गर्दै हुनुहुन्छ होइन, यो जे भन्ने श्रमसंस्कृति पार्क भन्दा नि फरक परेन होइन सबै एरियालाई।
हजुर, सबै हेरेर
जाँदा जाँदै नेपालको 77 जिल्लाको पर्यटकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने उहाँहरूलाई, पर्यटकहरूलाई चाहिँ हाम्रो धरान राम्रो धरान, अब होइन सुदूर पूर्वको एउटा सुन्दर नगरी, रमणीय नगरी हो क्या धरान।
हजुर, राम्रो धरान। हजुर।
अब हाम्रो अब भनौँ न, अब धरानमा आइदिएर हाम्रो यो संस्कृति पार्कमा आएर हाम्रो एसटिभी रोज रक गार्डनमा, एसटिएस रक गार्डनमा, एसटिभी रोज गार्डनमा आएर होइन, माथि आलो धरानमा आएर उहाँहरू खुसी भएर होइन सहयोग गरिदिनु भयो भने धेरै धेरै आभारी टक्राउँछु क्या उहाँहरूलाई।
हस् दाइ, तपाईँको अब व्यस्तताको बावजुद पनि समय दिनुभयो, हजुरलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ भाइ, तपाईँलाई पनि धन्यवाद।
हस् दाइ। दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
नमस्कार, मेरो शुभ नाम गीता राई हो।
हजुरको शुभ नाम? गीता राई हो। यो विकास कस्तो लागिरहेको छ तपाईँलाई? जब हर्क साम्पाङ मेयर भएर आयो, रातारात चमत्कार गरौँ भन्नुहुन्छ क्या जनताहरूले?
हजुर, विकासको विषयमा त अब वर्णन गरेर पनि साध्य छैन।
हजुर।
यो सबै हाम्रो हर्क साम्पाङ मेयरको परिकल्पना, उहाँको सायद उहाँ जस्तो एउटा जनप्रतिनिधि हामीले जनताले चाहिँ अब नचुनेको थियो भने सायद यो धरान परिवर्तन हुँदै हुँदैन थियो।
हजुर। हजुर।
अनि जबकि अब म भनेको त पहिल्यै उहाँको हामी चाहिँ यो उहाँ मेयर नभइकनको अब यस्तै विसङ्गति होइन, विकृति विसङ्गति यस्तै कुरामा चाहिँ अभियन्तामा उहाँले चाहिँ एकदमै उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि चाहिँ अब उहाँ चाहिँ एकदम राम्रो मान्छे रहेछ भनेर चाहिँ उहाँको पछि हामी उहाँको साथ चाहिँ उहाँको चाहिँ एउटा हाम्रो लिडर लिएर चाहिँ हामी उहाँको पछि हामी हिँडेको हो होइन।
हिजो जब मेयर हर्क साम्पाङज्यू अभियन्ता हुँदादेखि नै तपाईँहरूको साथ सहयोग सपोर्ट थियो।
यस्तो हुन्छ भाइ, जब कि हाम्रो यो लकडाउनको बेलामा मेरो एउटा इतिहास चाहिँ के छ भने, हाम्रो यो पहिलाको एउटा पुरानो एउटा इतिहास चाहिँ के छ भने, जब कि हाम्रो यो लकडाउनको विषयमा पनि जुन हाम्रो सर्दो खण्डमा धेरै धेरै अब त्यतिखेरको जमानामा जनतालाई चाहिँ एउटा आँखामा चाहिँ छारो हाले जस्तै यो जुन धरानको जनप्रतिनिधि छारो हाले जस्तै गरेर चाहिँ हामी जनतालाई चाहिँ अब जस्तै त्यतिखेर कोभिडको एकदम महामारी थियो, अब मास्क नलगाई नहिँड्ने होइन, हिँड्नु हुँदैन होइन।
हजुर। हजुर।
अब त्यतिखेर चाहिँ हाम्रो एकदमै छपछप पनि थियो, डरमर्दो पनि थियो होइन, किन त्यो हाम्रै लागि भन्ने हामीले सोच्नु पर्थ्यो होइन।
हजुर।
तर त्यतिखेर पनि त्यतिखेरको बावजुद पनि हामीले चाहिँ जुन अब सर्दो खण्डको चाहिँ उत्खननमा चाहिँ हामीले चाहिँ त्यतिखेर चाहिँ जुन अब मापदण्ड उहाँले चाहिँ अब नेपाल सरकारले उहाँले चाहिँ पहिलादेखिकै चाहिँ उहाँले चाहिँ उत्खनन गर्दै ल्याउनु भएको जुन मापदण्डभन्दा चाहिँ बेसी चाहिँ त्यो सर्दो खण्ड उत्खनन गर्दाखेरि चाहिँ यो मापदण्डभन्दा बेसी चाहिँ अब उत्खनन गरेको छ।
हजुर।
यसले चाहिँ हामीले चाहिँ यस्तो गर्नु हुँदैन, भोलि बन्द गर्नुपर्छ र भोलि गएर यहाँ कुनै अब दैवी प्रकोप खोला बाढी आयो भने त होइन, यो त यो खाल्टो पुरिनुको लागि त विष्णु उहाँ त जङ्गल झर्नु पर्यो, डाँडा गुफा झर्नु पर्यो होइन, यस्तो चाहिँ हुँदैन भनेर हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो हर्क मेयरले नै उहाँले नै होइन, उहाँले नै कोही उसमा चाहिँ अभियन्तामा हामीले त्यसरी जोडेर हिँड्यौँ होइन।
बन्द गर्नुपर्छ भन्नुभयो। हजुर। हजुर।
त्यतिखेर हामीलाई पनि उहाँहरूले चाहिँ जुन अस्ति हाम्रो दिदीबहिनीहरू त्यो अब सन्जिता धमलाको विषयले चाहिँ होइन, सानो कुरालाई चाहिँ हाम्रो दिदीबहिनी धेरै 18, 19, 20जना उहाँलाई के अरे उसमा हिरासतमा राख्नुभयो होइन, त्यतिसम्म पनि हद गर्नुभयो।
हजुर। हजुर।
त्यतिखेर पनि अब हर्क साम्पाङलाई चाहिँ देखिन सक्ने नै हो, राम्रो मान्छेलाई देखिन सक्ने भन्ने कुरा त यो सबै हाम्रो नेपालमा यो त एउटा हुनै छ होइन।
हजुर।
ट्रेन।
ट्रेनै छ। अनि त्यसपछि हामी त्यतिखेर चाहिँ हामीले पनि अब हाम्रो मेयर साहबलाई चाहिँ उसले षड्यन्त्र रचेर चाहिँ षड्यन्त्र गरेर चाहिँ जसरी पनि उहाँलाई चाहिँ जेलमा हाल्नुपर्छ कोभिडमा चाहिँ।
हजुर।
त्यतिखेर उहाँलाई सायद जेलमा हाल्नुभयो, सायद उहाँलाई कोभिडमा मऱ्यो भने मार्न पनि सक्नुहुन्थ्यो होइन, त्यतिसम्मको उहाँको षड्यन्त्र थियो।
हजुर।
त्यतिखेर हामीले चाहिँ उहाँलाई हजुर त्यतिखेर चाहिँ उहाँलाई चाहिँ वान्टेड बसाउनु भयो।
बुलन्द आवाज उठाउनुभयो।
एउटा अब महिलाप्रति भन्ने चाहिँ त्यस्तो आरोप लगाएर चाहिँ उहाँलाई चाहिँ वान्टेड गर्ने भन्नु वान्टेड हुनुपर्ने बाध्य भयो होइन।
हजुर।
त्यतिखेर म चाहिँ अलिकता म पनि त्यस्तो विषयमा चाहिँ मान्छेलाई अन्याय अत्याचार होइन, अन्याय अत्याचार भरेको विषयमा चाहिँ म एकदम बोल्ने मान्छे हो क्या।
हजुर। हजुर।
किनभने म किन बोलेको हो भने मान्छेले केही आफूले भोगेर परेर आएर नै केही कुरा आफूले आवाज उठाउनु मनपर्छ क्या।
हजुर।
म त्यसै त्यो ठाउँमा म उत्रिनँ होला क्या, किन मसँग पनि कुनै थियो होला होइन, एउटा म पनि एउटा पीडित थियो होला होइन।
हजुर।
मैले त भोगेँ, तर मप्रति मैले भोग्ने कुरामा ठाउँमा चाहिँ अरूलाई चाहिँ मैले त्यस्तो गर्नु हुँदैन। मैले एउटा केही समाजमा के अरे होइन दिदीबहिनीप्रति चाहिँ मैले चाहिँ केही गर्नुपर्छ, उहाँलाई ज्ञान दिनुपर्छ अथवा उहाँको सहयोग दिनु गर्नुपर्छ भन्ने भावना म एकदम उत्रेको मान्छे हो क्या।
दिदीले भनेअनुसार मेयर हर्क साम्पाङज्यूलाई आज म चाहिँ होइन, हिजो अभियन्ता हुँदा पनि राजनीतिक दलहरूले घेराबन्दी गरेको।
घेराबन्दी गरेर लागेर पहिलाचोटि एक दुईचोटि उहाँहरूले थुनाएको पनि उहाँको यस्तो दुःख लाग्दा हातकडीमा एउटा भेष मात्रै लगाएर पनि हातकडीमा बाँध्न के अरे देखाएको पनि त्यस्तो त्यो पनि थियो होइन।
हजुर।
अनि त्यसपछि त्यतिखेर हामीलाई पनि अब मैले त्यहाँ मलाई यतिसम्म ब्लेम लगायो कि त्यहाँको जुन त्यो ठेकदारहरू रहेछ क्या, ठेकदारहरूले चाहिँ यो आइमाई रातो भेष लाउने ज्याकेट लाउने आइमाई बोलेको, तर मैले बोलेँ, तर सही कुरा बोलेको थिएँ क्या मैले।
हजुर। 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 हजुर।
त्यो मैले त्यो टिफरलाई आगो लाउने, ढुङ्गामुढा गर्ने त्यस्तो कुनै झगडामा हामीसँग त्यसमा कुनै थिएन। म त्यसमा मैले आवाज उठाएकै होइन।
हजुर।
मापदण्ड अनुसार चाहिँ तपाईँहरूले खन्नुभयो होइन, उत्खनन गर्नुभयो, यो गर्नु हुँदैन भनेर मैले मात्रै आवाज उठाएको होइन। त्यतिखेर धेरैजना डाँडा घोप्पा सबैले आवाज उठाएकै थियो क्या।
हजुर।
त्यतिखेर चाहिँ अब के अरे हर्केको झोलेहरू भन्ने हामीलाई निकैजनालाई हामीले उहाँले पक्रेर हामीलाई हिरासतमा राख्नुभयो होइन।
हजुर।
त्योदेखिको आउँदै त्योदेखिको त्यसपछि चाहिँ मैले पार्टीमा म बहुतै पार्टी एउटा पार्टीमा जसरी मान्छेलाई एउटा इष्टमित्र चाहिन्छ, छरछिमेकी चाहिन्छ, पार्टीमा लाग्नुपर्छ भनेर मसँग त्यो थियो क्या।
हजुर।
त्यहाँदेखि मैले के भने पार्टीको म पनि नाम लिँदिनँ भनेर मैले जुन हामीले दुई चारजना चाहिँ दुई चारजनाले जन्माएको सङ्घीय समाजवादी पार्टी त्यत्रो त्यतिखेर 4-5 जना 5-6 जना थियौँ क्या।
हजुर। हजुर।
त्यतिखेर त्यो समाजवादी पार्टीलाई हामीले जन्माउँदाखेरि त्यस्तो ठुलो पार्टीमा पनि मैले अब त्यो जिन्दगीमा मैले पार्टीको पाना लिँदिनँ भनेर त्यागेर, हजुर त्यागेर चाहिँ किन अब हामीले हजुर हामीले जेल पनि हाल्यो नि त, त्यहाँदेखि मलाई दुःख लाग्यो क्या।
त्याग्नुभयो, परित्याग गर्नुभयो पार्टी। त्यसपछि हर्क साम्पाङज्यूको कित्तामा आउनुभयो। हजुर।
त्यसपछि चाहिँ त्यहाँदेखिको हामीले निरन्तर हामी लागेको होइन। अनि त्यसपछि जसरी पनि हामीलाई हर्क साम्पाङलाई जिताउनुपर्छ भन्ने हाम्रो एकदमै हामीले त्यसरी हामीले एकदम प्रतिबद्धता गरेर लागि परेको थियौँ। अनि जित्नु पनि भयो। उहाँ जितिसकेपछिको भोलिपल्टदेखिको उहाँले पकुवामा सुरु गर्नुभयो। पकुवामा सुरु गऱ्यो, पकुवामा कति दिन पकुवामा पानी ल्याएपछि त्यसपछि हामीले यहाँ सर्दु खर्दु निशानेमा यहाँ आएको होइन।
हजुर।
वृक्षारोपण त्यहाँदेखि वृक्षारोपण गरेदेखिको आजसम्म म यहाँ निरन्तर लागि परेको छु होइन।
दिदी, तपाईँ त जब मेयर हर्क साम्पाङज्यू स्ट्रगल फेजदेखि नै तपाईँले चिनिराख्नु भएको रहेछ, तपाईँहरूको सहकर्मी कर्मी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
वास्तवमा भन्नुपर्दा हर्क साम्पाङ कस्तो नेता हो, कस्तो लिडर हो तपाईँले बुझेअनुसार?
हजुर। उहाँ जस्तो लिडर त सायद हाम्रो नेपालमा जन्मिँदैन पनि। अब जति पनि गर्ने भनेको हर्क साम्पाङ मेयरको सिको हो र सिकोले पनि गर्नु पर्यो,
जन्मिँदैन। सिको। हजुर।
किनभने उहाँको यति राम्रो भिजन रहेछ कि होइन। कसैले अहिले जब थाहा पायो नि, यो एउटा बगर थियो क्या यहाँ, यो बगरमा के त थियो र आज के भन्छ कति पनि हाम्रो दिदीबहिनीमा धेरै सुने क्या, हाम्रो पर पाहुना आउँदाखेरि जो आउँछ भेटा लानु पर्ने, जो आउँछ भेटाउनु के त थियो र जसलाई भेटा।
हजुर। बगर। हजुर।
तर अब हामीले भेटाएर जानु परेन नि त।
हजुर।
हाम्रो जति पनि पाहुना पर पाहुना आउनेहरू त धरानमा, हाम्रै धरानमा यत्रो राम्रो राम्रो पर्यटकहरू छ गर्न आउने, यत्रो राम्रो रक गार्डन होइन, एसडिबी होइन, अब उता के अरे श्रमसंस्कृति पार्क यति राम्रो राम्रो होइन।
श्रमसंस्कृति पार्क। हजुर।
अहिले झन् गोर्खा चौतारी बन्दैछ होइन, यस्तो राम्रो राम्रो पार्क बन्दैछ, अझै पनि फेरि बन्दैछ।
हजुर।
यो भनेको त कसैले पनि यो कसैको दिमागले पनि यो भिजनले सोचेको थिएन नि त।
दिदी, यो धरानले विकासको हिसाबमा अहिले फड्को मारेकै हो?
यो त एकदमै 100% फड्को मारिसकेको छ।
अनि उहाँले भन्नुहुन्छ कि हामीले चाइनाको जस्तो बनाउनु पर्छ भने हामी आफै श्रम गर्नुपर्छ भने एकदम सत्य कुरा हो क्या यो त।
हजुर।
किनभने
फेरि यो डिजाइनहरू पनि एकदम राम्रो छ, कोरिया जापानतिरको जस्तो छ क्या यहाँको यो हुन्छ नि पार्कहरू चिटिक्कै बनाएर।
हजुर हजुर। अनि हजुर, अनि त्यसपछि यो जुन अब अहिले रक गार्डनमा होइन, र हाम्रो सचेतको दाजुभाइ दिदीबहिनीहरू एकदमै उहाँहरू यति धेरै उहाँको धेरै मेहनत छ होइन, मेहनत यति धेरै छ, उहाँले परिश्रम गर्नुभएको छ।
हजुर हजुर
अनि उहाँले त अब होइन नगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ होइन।
हजुर
म चाहिँ फेरि उता पारी हामी बोट बिरुवामा पारी म गार्डनमा मैले आफूले गरिरहेको छु नि त आराधन।
हजुर हजुर
अनि जुन अब यो जति पनि अन्नपूर्ण क्षेत्र भन्छ यसलाई आराधना, यो गेटदेखि उतालाई चाहिँ हाम्रो मेयर साहबले चाहिँ श्रम संस्कृति तर अन्नपूर्ण क्षेत्र उहाँले नामाकरण गर्नुभएको छ।
हजुर हजुर
त्यो अन्नपूर्ण क्षेत्रमा चाहिँ सबै मैले अहिले चाहिँ त्यहाँ जति पनि बिरुवाहरू अनि कुन बिरुवा कति रोप्दाखेरि डिस्टेन्समा रोप्दाखेरि चाहिँ त्यसले ढाक्छ होइन, यो पछि बढेर यसले यतिमा ढाक्छ, अनि यसलाई यसमा यता म सानो फुलहरू पनि यसलाई गार्डन बनाउनुपर्छ भने त्यसको डिजाइन गर्दै मैले गरेको छु।
हजुर
अनि त्यसपछि यहाँ चाहिँ अब सबै होइन अब आफूसँग जस आफूलाई अनुभव हुँदैन नि त, यहाँको बहिनीहरूलाई चाहिँ अलिकता गर्नु हुन त खोज्नुहुन्छ तर उहाँसँग आइडिया नभएको कारणले गर्दाखेरि म चाहिँ यहाँ जुन अहिले यो त यो जुन यो हल्का फल्का यो डिजाइन बनेको त्यो बहिनीसँग आएर फेरि यिनीहरू मैले डिजाइन बनाउँदै लगेको छु।
हजुर हजुर
अनि अब जस अब दाइले भन्नुभयो ल गीता बहिनी अब त्योभन्दा अगाडि मैले पनि अब रक गार्डनले पनि जस्तै अब मैले आराधनामा मलाई कसैले बगनबेली फुलहरू दिनुहुन्छ भने स्पोन्सर गर्नुहुन्छ भने चाहिँ म कस्तो खुसी हुन्थेँ भनेर मैले आह्वान मिडियामा मार्फत गर्दाखेरि चाहिँ अनि हाम्रो रोजन भाइको माधवबाट चाहिँ उहाँ युएस अमेरिकामा बस्ने उहाँ दिदीहरूले चाहिँ उहाँले चाहिँ मोहन दिदीहरूले चाहिँ उहाँले मलाई जम्मा 10,000को त के अरे बगनबेली मात्रै मैले रोपेको छु त्यहाँ त्यही आराधना एरियामा।
हजुर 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 हजुर। त्यहाँ अहिले दिदीहरूले जब गरिसक्नुहुन्छ होइन?
हजुर। अनि त्यसपछि यहाँ मैले दाइले पनि भने मिडियामा हामी बोल्यौँ भने कसैले अब यहाँ रक गार्डनलाई पनि होइन कसैले चाहिँ अब यस्तै म बगनबेली चाहिँ स्पोन्सर गर्नुहुन्छ भने चाहिँ रोप्नेवाला छौँ भनेर हामीले आह्वान गर्दाखेरि चाहिँ जस उहाँले दाताहरू दिनुभएको छ। अनि दाइले भन्नुभयो बहिनी गीता बहिनी फुल आइसक्यो कहिले भन्नुभयो।
हजुर
दाइ अब म त पारी पनि भ्याउनु पर्ने छ होइन।
हजुर हजुर
अनि मैले चाहिँ आज हेरेर चाहिँ भएन भने भोलि चाहिँ बहिनीहरूलाई म के अरे बहिनीहरूलाई चाहिँ दुईजनालाई रोकिदिनु अनि यो बगनबेली सबै रोप्ने भनेर चाहिँ मैले उहाँ दाइले चाहिँ भनिरहेको छु।
हजुर
अनि अब यो रोप्छु मात्रै भनेर त्यसको डिस्टेन्स मिलाउनु पर्यो।
हजुर
अनि कुन ठाउँमा रोप्दाखेरि त्यो परबाट हेर्दाखेरि राम्रो देख्छ होइन, त्यसलाई डिस्टेन्स अनुसारले चाहिँ हामीले रोप्नुपर्छ क्या यो।
हजुर हजुर
अनि अब यता पुरै घारी थियो होइन, घारी घारी थियो।
हजुर
अनि उता पनि भ्याएन भएन भने यता आएर चाहिँ बहिनीहरूसँग सफा गरेर अनि जति पनि अब यहाँ धेरै छ यो सचेतमा यहाँ यो रक गार्डनमा चाहिँ अब फुललाई डिस्टेन्स मिलाउने, फुललाई सजावट गरेर यसलाई कसरी गर्ने भनेको यो यसलाई चाहिँ के अरे अब जति पनि दाताहरूले गर्नुभएको छ नि त होइन, हाम्रो के अरे सचेत दिदीबहिनीहरूले पनि उहाँले सकेछ गर्नु, तर दाताहरूले उहाँले यहाँ रोप्छु त्यहाँ रोप्छु भन्दै उहाँले यहाँ उहाँले आह्वान गरेर रोप्नु भएको छ।
हजुर
त्यसलाई त हामीले कोही बाक्लो छ कोही पातलो छ, त्यसको डिस्टेन्समा रोप्यो भने चाहिँ उसले बढ्ने अवसर पाउँछ, बढेपछि उसले कतिमा ढाक्छ त्यो अनुसारले चाहिँ राम्रो हुने हो नि त होइन।
हजुर हजुर हजुर
अनि त्यसलाई डिजाइन बनाउनु पर्यो। अनि यो डिजाइन बनाउनुको लागि चाहिँ अलिकता हामीलाई चाहिँ आइडिया हुनुपर्छ क्या, आइडिया हुनुपर्छ।
हजुर आइडिया।
अनि त्यसको चाहिँ अब म चाहिँ यो जुन अहिले जुन डिजाइनको विषयमा फुलको विषयमा अहिले युट्युब छ नि त, त्यसपछि म युट्युबमा हेर्छु क्या, कुन फुललाई कसरी गर्नुपर्ने कति रोप्नुपर्ने त्यसको म आफै त्यसरी युट्युबमा हेरेर चाहिँ पढेको अथवा मैले त्यो डिजाइनलाई मैले दिमागमा लिँदैछु कि, त्यही कारण डिजाइन चाहियो।
हजुर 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 बुझेर। हजुर
अनि यो रक गार्डनलाई डिजाइन बनाउनुलाई होइन अब कुन बिरुवा अग्लो भोलि पर्सि ठुलो भएपछि त्यसले नै एउटै रुख यहाँ ठुलो रुख हुने पनि छ, त्यसलाई पनि अब हटाउनुपर्छ कि सानो बनाउनुपर्छ, किनभने परबाट हेर्दाखेरि त्यसले नै छल्छ भने त त्यसको उनी सो नै पनि भएन नि त, सो पनि भएन।
हजुर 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 हजुर
अनि परबाट हेर्दाखेरि सबै स्टेप स्टेप स्टेपले टाढाबाट हेर्दाखेरि पनि डिजाइन देखोस् क्या, फुल जति सानो फुल पनि त्यो परबाट हेर्दाखेरि वाह भन्ने देखोस् क्या।
हजुर हजुर
त्यो अनुसारले चाहिँ यहाँ डिजाइन बनाउनुको लागि चाहिँ धेरै समय लाग्छ।
हजुर। दिदी यहाँ त आम्दानीको हिसाबले पनि अहिले धरान उपमहानगरपालिकामा एकदमै आम्दानीको धेरै स्रोतै यही पार्क अरे नि होइन अहिले?
एकदमै आम्दानी यहीँबाट पनि छ होइन। जति पनि दाताहरूले उहाँले होइन उहाँले 15 रुपियाँ अथवा 35 रुपियाँ काट्नुभएको त यो त सहयोग गर्नुभएको, यो पनि एउटा श्रम हो होइन, श्रम हो।
हजुर हजुर श्रम।
त्यो स्रोत त्यो आयस्रोतको त्यो बाटो श्रम हो। त्यो आउने पैसा त्यो पैसा त हाम्रो मेयर साहबको गोजीमा जाने होइन। यो त अब जुन यहीँ कर्मचारी चाहियो नि त, कर्मचारीले दिनु पर्यो नि त।
हजुर
अब हाम्रो त नेपाल सरकारबाट सबैलाई थाहा छ त, बजेट छैन, बजेट दिँदैन, सबै नगरमा गएर अनि रोड बन्यो।
नगरमै जान्छ नि दिदी। अस्ति त्यही बजेटले त अस्ति त्यहाँ रोड बन्यो होला त पर
अनि तपाईँको रोड पनि बजेटले के बन्छ र, तपाईँको सबै श्रम अहिले।
श्रमदानबाट।
अनि किनभने कर्मचारी चाहियो नि त, कर्मचारीले दिनु पऱ्यो नि त।
हजुर हजुर, कर र अब यसो रडहरू किनिदिनु भयो होला अनि सिमेन्ट।
हजुर हजुर, त्यति हो, कर्मचारी चाहियो नि त नि होइन।
हजुर
अब के अरे तपाईँले सबै अब के अरे यहाँको नगर के अरे नगरले धेरै कर्मचारी राख्नुभएको छ आफ्नो।
हजुर दिदी, अनि यो ठाउँमा कहिले तपाईँहरूले कल्पना गर्नु भएको थिएन है यस्तो बन्छ भनेर त? यो सुन्दर
कहाँ कल्पना त के सोच्नु भाइ, हामी यो त्यो जुन अब यो एसडिबीदेखि उतापट्टि पस्दाखेरि उताबाट ढुङ्गा झर्छ कि भनेर दगुर्दै हिँड्ने मान्छे हामी नै हो।
हिजो पहिरो पनि जान्थ्यो त्यहाँनिर।
हजुर। अनि यो बिरुवा छ नि अहिले जति पनि बिरुवा बचाउनुको लागि त हामीले त कति 5 जना स्टाफ थियो त्यतिखेर। त्यतिखेर हामीले त तपाईँको त्यो बिरुवा बचाउनुको लागि त हामी 11-12 घन्टा चाहिँ हामी यहीँ बस्थ्यौँ, यतिखेर जान्थ्यौँ।
हजुर, जब हजुर काम गर्नु।
अहिले जुन पहिलाकै म पहिला पनि म अहिले बेलुकी जान्छु, त्यतिखेर हामी बिहान 6 बजे 7 बजे आएर यहाँ सकेर यतिखेर पनि हामी जान्थ्यौँ।
अहिले चाहिँ दिदी हजुर कति घन्टा काम गर्नुहुन्छ यहाँनिर जब?
मेरो त त्यो कामको त मेरो त उनी हुँदैन, बिहान आएर बेलुकी पनि यतिखेर जान सक्छु।
हजुर
म 8-9 घन्टा 7, 6, 7, 8-9 घन्टा त म एनी खटेको हुन्छु।
हजुर, तपाईँको इच्छाले।
हजुर, मेरो इच्छाले त्यो पनि मैले होइन, अब मेरो आफ्नो ड्युटी हो, आज मेरो छुट्टी हो, तर म छुट्टीमा कहिले पनि म दसैँ तिहार जो म छुट्टीमा बस्दिनँ, किनभने घरमा बसियो भने हामीले हाम्रो शरीरले जे गर्दा हुन्छ क्या, आज गर्छु बस्छु भन्दा हुन्छ, हाम्रो मनै हो त हो नि होइन।
हजुर हजुर हजुर
अनि त्यत्रो हाम्रो मेयर साहबले हामीलाई यति धेरै ऊर्जा दिनुभएको छ कि हामी श्रम गरौँ भनेर, मैले मेरो छुट्टी भनेर मैले त्यसरी बस्न पनि मैले मेरो मनले मान्दैन र म छुट्टीमा पनि आउँछु गर्छु होइन।
हजुर
म त्यहाँ फुलबारी एनी how daily चाहे पानी पर्न आँटोस् जसरी म त्यो पानी चाहिँ दिने, फुलबारीलाई हामीले एक दिन पनि हामीले सुक्खा गर्नु हुँदैन। यो जुन यो बगनबेलीलाई त सुक्खा हुनु बित्तिकै यसको पत्ता यो फुल यो झरी नै हाल्छ, झर्छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ एकदम चिसो चिसो हुनुपर्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि मैले एकदम छोडेको छुइनँ।
बगनबेली भनेको चाहिँ यो दिदी?
हजुर, बगनबेली यसलाई त एकदमै सुक्खा हुनु बित्तिकै यसको यो फुलै पत्ता पत्ता नै फुलै झरी नै हाल्छ।
हजुर हजुर दिदी हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँले चिनेको मेयर हर्क साम्पाङ कस्तो व्यक्ति हो?
उहाँ त मेरो लागि त्यही हो, म त मेयर साहबको त एकदमै तारिफ गर्छु, किनभने उहाँ जस्तो जनप्रतिनिधि त सायद करिब धरानमा अब हुँदैन पनि होला होइन।
दिल खोलेर भनिदिनुहोस् है। हजुर
उहाँ त यो धरान जति पनि धरानवासीले उहाँलाई एउटा हामीले भगवान् मान्दाखेरि पनि सुहाउँछ। उहाँ यति खुला मनको, उहाँ यति खुला मनको हुन्छ कि उहाँको स्वभाव मान्छेले खस्रो बोल्छ अरे, उहाँले जे स्टेटस लेख्नुपर्छ सही त्यो चाहिँ त्यसको के भन्न खोजेको त्यो चाहिँ बुझ्नु पऱ्यो क्या, नबुझेर चाहिँ धेर बोल्यो भन्यो भने, तर मेयर साहबले कहिले धेर बोल्नुहुन्न।
हजुर हजुर
यति धेरै उहाँलाई जस्तो सुकै बच्चादेखि बुढापाकालाई पनि भोलि त्यो श्रममा तपाईँको कोका श्रममा लट्ठी टेक्ने बुढी मान्छेहरू गएको छन्, सायद उहाँले यस्तो बुढी मान्छे जानुहुन्न, यस्तो गरेर भन्नुभएको भए उहाँ कति रिसाउनुहुन्थ्यो। तर उहाँले के भन्नु, सबैजना सक्ने पनि जाउँ, केटाकेटी पनि जाउँ, कामै गर्नुपर्छ भन्ने होइन। त्यहाँ गएर चाहिँ एउटा हामीले माहौल बनाएर हामी जानु पनि ठुलो कुरो हो नि त। उहाँको यति समुद्र छ क्या, उहाँको समुद्र नै सोच विचार समुद्र, उहाँको विचार, उहाँको बोली, उहाँले कहिले पनि उहाँले बोल्नुभएको कुरालाई कसैको मनमा भिजाउँदैन क्या, त्यति धेरै उहाँ गहिरो हुनुहुन्छ।
हजुर हुन्छ। हस् दिदी हजुर, संवाद र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म एसटिएच यो रक गार्डनमा छु। हेर्नुहोस्, रातिको समयमा यस्तो यहाँनिर चमत्कार देख्नुहुन्छ कि तपाईँहरूले, चारैपट्टि झिलिमिली छ। अहिले यो मेयर हर्क साम्पाङ आइसकेपछि विकास भएको, सायद एउटा लिडर देशमा राम्रो भयो भने एकदमै देश परिवर्तन गर्नुको लागि त्यति धेरै टाइम लाग्दैन रहेछ। यहाँ दिनौमा दिनमै महिनामा लाखौँ लाख आम्दानीको स्रोत पनि छ। उहाँहरूले अहिले धेरै कर्मचारीहरू पनि राख्नु भएको छ। मैले तपाईँहरूलाई यो भिडियो जस्तोको तस्तो कैद गराएर देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। फेरि आगामी दिनमा पनि म अर्को भिडियो बनाउने छु। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।